नेपाली लोकदोहोरी सङ्गीतको इतिहासमा पहिलोपटक कुनै गीतले युट्युबमा 10 करोड भ्युजको आँकडा पार गरेको छ। शान्तिश्री परियारको एकल आवाजमा रहेको ‘अरेली काँडैले मलाई च्वास्सै बलको’ गीतले यो रेकर्ड तोडेको हो। यसअघि सालको पात टपरी र अरेली काँडैले मध्ये कुन गीतले पहिला 10 करोड भ्युज पाउने भन्ने प्रतिस्पर्धा रहेको थियो। कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको स्वरमा रहेको सालको पात टपरी 2018मा बसन्त थापाको युट्युब च्यानलबाट सार्वजनिक भएको थियो। अरेली काँडैले मलाई च्वास्सै भन्ने 2024मा शान्तिश्री परियारको युट्युब च्यानलबाट अपलोड भएको हो। नेत्र अर्यालले लेखेको यो गीतले अन्ततः युट्युबमा 10 करोड भ्युज पाउने पहिलो लोकदोहोरी गीतको इतिहास रच्न सफल भएको छ। यस गीतको प्राविधिक पक्ष राजेन्द्र अर्यालले हेर्नु भएको छ। केही समय अघि एउटा सञ्चार माध्यमसँगको कुराकानीमा उहाँले दुवै गीत 10 करोड भ्युज पाउने दौडमा रहेको र जसले जिते पनि यो सफलता समग्र लोक सङ्गीत क्षेत्रकै हुने बताउनु भएको थियो। अरेली काँडैले उक्त कीर्तिमानी बनाएपछि अर्यालले सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना समेत व्यक्त गर्नुभएको छ।